नवयुक्त शिक्षा मन्त्री महावीर पुनले पहिलो निर्णयमा हस्ताक्षर गर्न आनाकानी गरे।
यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ, बनाउला, तर समिति मात्रै बनाएर भएन कि पहिलो कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
हजुर हजुर, बजेट विनियोजन छ हामीलाई।
हो, पहिला कुरा आर्थिक स्रोत खोजौँ होइन। आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त। आर्थिक स्रोत पनि खोजौँ।
वार्षिक यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका।
नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। सामान्यतः मन्त्रीहरूले पदभार ग्रहण गरेपछि औपचारिकताका लागि पहिलो निर्णयमा हस्ताक्षर गर्ने प्रचलन हुन्छ। नेपाली कागजमा उल्लेखित निर्णय प्राय सम्बन्धित मन्त्रालयका कर्मचारीले मन्त्री र उनको सचिवालयसँगको परामर्शका आधारमा तय गर्छन्। मन्त्रीले त्यसैमा हस्ताक्षर गरेर पदभारलाई औपचारिकता विधिवत तुल्याउने गरिन्छ। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पहिलो निर्णय गर्ने क्रममा नवयुक्त शिक्षा मन्त्री महावीर पुनले कर्मचारीलाई केही बेर सोधनी गरे। शिक्षा मन्त्रालयका कर्मचारीले विज्ञ समूह, अन्तरिक्ष प्रविधि, न्युक्लियर टेक्नोलोजी, बायोटेक्नोलोजी र सूचना प्रविधि तथा एआई सम्बन्धी सल्लाह दिन सल्लाहकार समिति गठन गर्ने सैद्धान्तिक निर्णय पुस्तिकामा उतारेका थिए। मन्त्रीले पदभार ग्रहण गर्ने बित्तिकै कर्मचारीले मन्त्रीतिर उत्तर निर्णयको कागज सार्दै हस्ताक्षर गराउन खोजे। तर मन्त्री महावीर पुनले सिधै हस्ताक्षर गरेनन्, बरु भने आर्थिक स्रोत पनि खोजौन। त्यसपछि मन्त्रालय कर्मचारीले मन्त्रीलाई बुझाउन थाले। त्यस क्रममा उनीहरूले भने वार्षिक कार्यक्रममा एउटा विज्ञ समिति बनाउने मात्र हामीले बनाउने गरिरहेका छौँ भन्ने विषयमा मात्र मन्त्रीज्यू उनीहरूले भने। राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक महावीर मन्त्रालय घुम्दा घुम्दा आजित पनि भइसकेका छन्। सरकारले अनुदान स्वरूप दिने भनेको पैसा निकास हुन सास्ती बेहोर्नु पर्ने कैयौँ हस्तान्तर छन्। त्यसका अलावा उनी कैयौँ पटक त्यस्ता विज्ञ समितिमा बसेका छन्, तर ती उपलब्धिविहीन बनेका साक्षी पनि रहेछन्। सामर्थ्य मात्र होइन, स्रोत पनि साँघुरो हुने हुँदा परिणाम निस्कन गाह्रो भएको उनले त्यहाँ सम्झाइरहेका थिए। मन्त्रीको चासो बुझेर कर्मचारीहरूले उनलाई भने बजेट यहाँ छँदैछ। त्यसपछि मन्त्री पुनले पुनः भने समिति त बन्छ, समितिहरू त धेरै बन्छ, बनाउला, तर समिति मात्रै बनाएर भएन के, एउटा कुरा आर्थिक स्रोत खोज्नु पर्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका स्रोत अभाव हुँदा धेरै कुरा अड्किएका पनि उनले बताउँदै थिए। सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरा, विज्ञान तथा प्रविधि मन्त्रालय अघि बढ्न नसकेको कुरा के हो भने पैसा छैन भन्ने हो। वार्षिक बजेट कति छ त्यो अनुसार हेरौँ, बजेट छैन भने कहीँबाट बजेट निकालौँ उनले भने। पहिलो निर्णय मार्फत बन्न लागेको विज्ञ समिति नाम मात्रको चाहिँ हुन नहुने उनको भनाइ थियो। किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगे, म पनि पहिला कुनै समितिहरूमा थिएँ, विज्ञान मन्त्रालयको समितिहरूमा म पनि बसे। समिति बनायो, बस्यो, काम नहुने, त्यत्तिकै हाजिर गर्ने, काम नहुने। किन भन्दा जे कुरा गरे पनि पैसाले रोकिन्छ। बजेट कति निकाल्नु भएको छ त्यो पर्याप्त हो कि होइन, पर्याप्त भएन भने बजेट अरू कसरी खोज्ने उनले भन्दै गए। अब बन्ने समितिलाई कसरी सक्रिय बनाउने भन्नेतर्फ पनि सोच्नुपर्ने उनको भनाइ थियो। त्यो समितिको सदस्य भएर भिजिटिङ कार्डमा नाम लेखाउन भएन क्या, अब जे काम गरे पनि ठोस हुनु पर्यो उनले भने। यति भनेपछि मन्त्रालयका कर्मचारीले छिटै कार्यदेश टिओआर स्वीकृत हुने बताए। टिओआर स्वीकृत हुन्छ, समितिमा रहने व्यक्तिहरू चाहिँ हामी तय गर्छौँ उनले भने। कर्मचारीहरूले यति भनेपछि ल ठिक छ भन्दै मन्त्री पुनले दस्तखत गरे।